भारतले गएको जुलाई 1मा भारतीय न्याय संहिता BNS 2023 लागू गरेको थियो। यसमा कुनै महिलासँग यौन सम्पर्क राखेपछि बिहेको वाचा पूरा नगर्ने पुरुषलाई 10 वर्षसम्म जेल सजाय दिने व्यवस्था गरिएको छ। अब बजेट र आवश्यकता अनुसार तपाईको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस्। Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar. यति बेला यो कानुनबारे देशभरमा व्यापक बहस भइरहेको छ। नयाँ कानुन कसरी कार्यान्वयन हुन्छ भन्ने प्रश्न त छ नै, यसले महिलालाई यौन उत्पीडनबाट प्रभावकारी ढंगले कसरी बचाउँछ, ब्रेकअपलाई अवैध बनाउँदाको जोखिमहरू के के छन् आदि अनुत्तरित छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले जुलाई 1मा 164 वर्ष पुरानो कानुनलाई विस्थापित गर्दै भारतीय न्याय संहिता ल्याएका थिए। सोको धारा 69मा बिहे गर्ने वाचा बिना कुनै उद्देश्यले कुनै महिलासँग यौन सम्पर्क राखिन्छ भने सो व्यक्तिलाई 10 वर्षसम्म कैद हुन सक्ने भनिएको छ। कुनै महिलालाई धोका दिएर उसको साथमा यौन सम्बन्ध बनाएमा दोषीलाई 10 वर्षसम्मको सजाय हुन सक्नेछ। यदि कुनै व्यक्तिले बिना कुनै आशा महिलालाई बिहे गर्ने वाचा गरेर यौन सम्पर्क राख्छ भने उसलाई पनि सजाय दिइनेछ। साथै दोषीलाई जरिवाना पनि हुनेछ। न्याय संहितामा भनिएको छ, बलात्कारको श्रेणीमा नआउने मामिला पनि यसैमा पर्नेछ। भारतीय कानुनमा यसअघि तथ्य लुकाएर वा धोकापूर्वक यौन सम्बन्ध राख्ने मामिलाबारे कुनै विशिष्ट प्रावधान थिएन। रोजगारी या प्रमोसनको झुटो सपना देखाएर, प्रलोभन वा पहिचान लुकाएर बिहे गर्नु आदिलाई पनि यही श्रेणीमा राखिएको छ। धारा 69ले ब्रेकअपलाई अवैध बनाएको छ। सम्बन्ध बिहेमा परिणत हुनु अघि नै टुट्यो भने पुरुषहरूले निकै समस्या झेल्नुपर्ने स्थिति छ। ब्रेकअप भएपछि वा सम्बन्ध बिग्रिएपछि महिलाहरूले कानुनी आश्रय खोज्ने वा बलात्कारको आरोप लगाउने गरेको देखिएको छ। यही धारामा टेकेर बिहेको सपना देखाएर पछि बिहे नगर्ने पुरुषमाथि महिलाले मुद्दा हाल्न सक्छिन्। यस अन्तर्गत विश्वसनीय प्रमाण बिना पुरुषलाई पक्राउ गर्न सजिलो हुनेछ। यो धारामा कैयौं अस्पष्टता रहेको र यस्ता मुद्दा कसरी लड्ने भनेर वकिलहरू चिन्तित छन्। यो प्रावधानका कारण अनुचित गिरफ्तारी, अदालतमा मुद्दा मामिलामा वर्षौं लाग्न सक्ने चिन्ता देखिएका छन्। नयाँ कानुनले बिहे गर्ने वा बाचालाई बलात्कारबाट अलग्याएको छ, तर केही वकिलहरूले यसको मापदण्ड अझै पनि अस्पष्ट रहेको बताइरहेका छन्। केहीले भने धोका वा छल अनि बिहे गर्ने आशालाई अदालतमा कसरी प्रमाणित गर्ने भन्ने प्रश्न उठाएका छन्। यो कानुनले प्रमाणको भार पनि पीडितमाथि हालेको छ। भारतीय युवा युवतीले यो कानुनको सान्दर्भिकताबारे सन्देह व्यक्त गरेका छन्। केहीले भने पुरुष विरुद्ध यो धारा दुरुपयोग हुने हो कि भन्ने चिन्ता पनि व्यक्त गरिरहेका छन्।